कालो पट्टी भनेको हाम्रो कानुन अन्धो छ, जे देखायो त्यही लेख्छ भन्छ, तर जनताको आवाज सुनिदेस् भन्न खोजे। यो चाहिँ किन लगाएको भन्दा एउटा खेलाडीलाई, म कराते खेलाडी हुँ, मैले दिनमा ट्रेनिङ नगरेर भने चटपटी हुन्छ।
बन्दी भएर आइछ।
अहिले सन्दीप लामिछाने डिप्रेसनमा गइसकेको अवस्था छ, हामीले बुझे अनुसार। हिजो सन्दीप लामिछानेको स्ट्याटसबाट तपाईँ हामी सबैलाई अवगत भइसक्यो। हामीसँग पुरा प्रमाण छ, विश्वस्तताका साथ भन्छु, हामी सन्दीप लामिछानेका समर्थक होइनौँ। यो नेपालमा जन्मिने हरेक ती सपुतहरू जसले राष्ट्रको नाम विश्वसम्म चिनाउँछन्, त्यो हरेक व्यक्तिहरूको आवाज हो हामी भनेको। त्यस कारणले हामी हरेक ठाउँमा आवाज उठाउँछौँ। आज सन्दीप लामिछानेलाई दुःख पर्दा आवाज उठाइरहेको छौँ। पहिला रवि लामिछानेलाई दुःख पर्दा अहिले गृहमन्त्री भएको छन्, अहिले दमन गर्दैछन्। यो दमन नहोस्, चेतावनी छ। गृहमन्त्रीज्यूले हेर्नुहुन्छ, मलाई थाहा छ, तपाईँहरूले उहाँ कहाँ पुगाउनु हुनेछ। उहाँले हाम्रो आवाज सुनिदिनु हुन भन्न म हार्दिक अनुरोध गर्दछु। र साथीहरू यहाँ आएर यत्रो आवाज उठाइदिनु भयो। ए तपाईँ के साथीहरू, उहाँ भाइ चाहिँ एउटा कविता वाचन गर्ने भन्दै हुनुहुन्छ, उहाँको कविता चाहिँ सुनिदिनु होला।
भोलि सन्दीपले न्याय नभएको खण्डमा हामी सडकदेखि हामी सर्वोच्चमा आगो लाग्नेछ, यो कुरा पनि ध्यान दिएर सुनिदिनु होला भन्न चाहन्छ।
आज कानुन दिवसको दिन
हामी यो चाहिँ यो एउटा ट्रेलर मात्र हो, अब पिक्चर बाँकी छ।
पिक्चर
युवाहरू पश्चिमको दार्चुलादेखि हाम्रो पूर्वको झापासम्म हामी युवाहरू उर्लेसकेका छन्। यो चाहिँ अब आज यहाँ सयौँ युवाहरूलाई भला यहाँ लाखौँ युवाहरू सडकमा आउँछन्। यदि सन्दीपले न्याय पाएन भने फेरि पेशीमाथि पेशी आयो भने त्यसको हाम्रो प्रतिबन्ध नराम्रो हुनेछ। भ्याइदिइ आइसक्यो खडकमा भनिदिनु होला गृहमन्त्रीलाई।
यो सागर बसन्त किस्ने केटाहरू सबैजनाले होइन, यो गृहमन्त्री लगायत सबजनाले को कोले न्याय दिएको छैन तिनीहरूले चिस्ने होइन भन्न चाहिँ अब मन लाग्थ्यो तर होइन चिस्न सकिएको छैन अहिले होइन। सो हाम्रो सन्दीप लामिछाने दाइले होइन त्यसरी अब फसाएको कि के थाहा भएन होइन। अब फस्न त हाम्रो रोनाल्डो हाम्रो उस फुटबलर मेन होइन, हाम्रो खतरा होइन, उहाँ पनि फस्नु भएको विश्व खतरा होइन फुटबल, उहाँ पनि फस्नु भएको यो केसमा होइन। र ऊ त्यही भएर होइन सन्दीप लामिछाने भनेको होइन हाम्रो त्यो फसाइएको हो जस्तो लागिरहेको छ मलाई त होइन। अब भित्र के हो त्यो थाहा भएन। त्यो सागर बसन्त किस्ने सन्दीप लामिछानेले न्याय चाहियो केटाहरू सबैजना एकजुट भएर होइन।
पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ। 6-7वटा मलाई अदालतमा मुद्दा हालिसके अहिले। भनेपछि सन्दीपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशहरूले बुझिदिनु पर्थ्यो बेलामा है। धेरै लामो लिङ्करी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई केही गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त, कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ। त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटपुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा हानेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो कि यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दीप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
पुरै फसाइएको छ हिजोको स्ट्याटसबाट थाहा भइसक्यो।
योबाट हामीले भन्यौँ पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यस विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएछ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोलेको, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धाधुन्दा हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइरहेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखालामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप, तर उनी राष्ट्रको छोरा हुन्। सन्दीप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ। खेलै जितेपछि झन् विश्वमा हाम्रो यसको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने? न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दीपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू, सन्दीपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दीपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दीप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ, उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतै सर्वोच्च अदालतले पठाइसकेको, जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दीप लामिछाने सही देखिसकेको, निर्दोष देखिसकेको विषय हो नि त।
साँच्चीकै न्यायमूर्ति हुन्थ्यो भने आज यो घटना घट्दैन थियो। बुझ्नु भएन? यदि अदालतमा न्यायाधीशले राम्रो काम गर्दैन, डाक्टरले हस्पिटलमा राम्रो उपचार गर्दैन भने नागरिकलाई दिनदिनै मर्न बाध्य भइरहेछ क्या, बुझ्नुभयो? त्यसैले यहाँ सन्दीपको चाहिँ बलात्कार भएको छ साथीहरू, गौशाला 26 को होइन, उसको मान प्रतिष्ठान इज्जतमा सन्दीपको बलात्कार भएको छ। त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ। अब मानसिक तनावको क्षतिपूर्ति दिन सक्दैन, तर उसलाई आर्थिक क्षतिपूर्ति दिएर पनि राज्यले उसलाई सम्मान गर्नुपर्छ। सन्दीपलाई राज्यले खादा उडाएर चाहिँ सम्मान गर्न सक्नुपर्छ र राज्यले क्षमा माग्नुपर्छ भन्ने हाम्रो माग हो। किनभने त्यो भाइको चाहिँ बलात्कार भयो। वास्तवमा कानुनमा, म कानुनको विरुद्ध होइन, तर जहाँसम्म लाग्छ मैले अन्तर्राष्ट्रिय कानुन हेर्दाखेरि कुनै पनि व्यक्तिलाई जबसम्म आरोपित नहुन्जेलसम्म नामहरू प्रचार गर्न पाइँदैन थियो। जुन राष्ट्रिय मिडियाहरूले सन्दीपको नामहरू निकालेको छ, सुरुमा कान्तिपुर, न्यायपत्रिकाहरू हरेकले सन्दीपलाई बलात्कारको उसमा फोटो राखेर निकाल्यो, त्यसको खिलाफमा पनि वास्तवमा कानुन लाग्छ अरे। हेर्नुहोस् हाम्रो देशमा किन पल शाहको पनि जुन फोटो आयो त्यो आउनु हुँदैन अरे, जबसम्म अदालतबाट आरोपित हुँदैन तबसम्म नाम निकाल्न पाइँदैन, फोटो राख्न पाइँदैन थियो अरे। हाम्रो देशमा यसरी चाहिँ जनतालाई मार्ने काम भइरहेछ। आज सन्दीप, म के आह्वान गर्छु सम्पूर्ण मिडियाकोबाट, हामीले काठमाडौँबाट विगत जुन दिनदेखि सन्दीपलाई हत्कडी लाग्यो त्यो दिनदेखि हामीले सन्दीपको लागि आवाज उठाउँथ्यौँ। योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने हुँदा पनि हामीले मन्त्रालयमै गएर ताराजी हाम्रो टिमै गएको थियो, हामीले नै सन्दीपलाई रिहाबाट निकाल, धरोटीमा निकालेर खेल्न पठाउनुपर्छ भनेर आह्वान गऱ्यौँ। हामीले हस्ताक्षर कलेक्सन गरिरहेछौँ, हामीले कपडामा गरेको हस्ताक्षर हाम्रो पुरा भएको छ। अब हाम्रो माग छ, अब हामी विभिन्न सरकारी, हेर्नुहोस् नेपाली जनताहरू अब मूर्ख नहुनुहोस्। यदि यो देशमा काङ्ग्रेस कम्युनिस्टहरू यदि सधैँ राज्य सत्तामा पुग्न चाहन्छ भने सन्दीपलाई न्याय दिनैपर्छ, होइन भने अब हामीले अभियान चलाउँछौँ काङ्ग्रेस मुक्त समाज, कम्युनिस्ट मुक्त समाज, माओवादी मुक्त समाज भनेर। किनभने यिनीहरू हुन्जेलसम्म तपाईँ हामी युवाले सास फेर्न पाउँदैनौँ। तपाईँ हामी युवालाई घाँस पास कपास त दिएन, खाना लाउन दिन सकेन, शिक्षाको हाम्रो यहाँ पढेलेखेको मान्छेको मूल्याङ्कन हुँदैन, हामी बाध्य भएर विदेश पठाउँछ। किनभने यी आतङ्ककारीहरूले देश चलाएकोले गर्दा एउटा सोझो खेलाडीलाई आज फसाइरहेछ। त्यसैले म त महिला हुँ, अनुराधा कोइरालालाई म सबै महिला टिमहरूलाई जाग्नुहोस् र अनुराधा कोइराला भन्ने महिलालाई कालो मोसो दल्ने अभियान चलाउँ। त्यो आइमाईको एनजिओ हामीलाई चाहिँदैन, त्यो भारतीय मुलुकको बच्चा हो, त्यो भारतमा जन्मेकी हो, नेपाली युवासँग बिहा गरेर उसले कोइराला थर राखेको, डिभोर्स पछाडि कोइराला थर राखी राखी हामीलाई मूर्ख बनाएको छ। त्यसको एनजिओ नै हामी खारेज गर्ने अब माग राखौँ। र म के चाहन्छु भने आज सन्दीपलाई जुन मार्क परेको छ, तपाईँहरू सोसियल मिडियामा मात्रै जस्टिस फर सन्दीप नभनिदिनुहोस्, घर घरबाट निस्किनुहोस्। तपाईँको देशमा 11वटा उच्च आयोग छ, अहिले सन्दीपको मुद्दा चाहिँ उच्च अदालतमा छ। यसै गरी नेपाल अधिराज्यभरि उच्च अदालत 11वटा छ, त्यहाँ सबै युवाले हस्ताक्षर गरेर म त आफूले एउटा विज्ञप्ति निकालेर त्यहाँ दिनुहोस् कि सन्दीपलाई न्याय चाहियो भनेर। 17वटा जिल्ला अदालत छ र सुप्रिम कोर्टको न्यायाधीशलाई पनि हामीले माग गरौँ सन्दीपको लागि चाहिँ अब सबैले आवाज उठाउँ, घर घरमा नबसौँ, आउनु सडकमा, हामी यसरी आएको छौँ, तपाईँहरू घर घरमा 77वटा जिल्लाबाट चाहिँ आवाज उठाउँ भन्दै माग राख्दछु। धन्यवाद।